रकम कहालीलाग्दो रूपमा बढेको भन्दै चाँडो फर्स्यौट गर्ने व्यवस्था मिलाउन राष्ट्रपतिको आग्रह। महालेखा परीक्षकको कार्यालयद्वारा 6 वर्षे कार्ययोजना तयार। गैर आवासीय नेपाली संघद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक महिने सफाइ अभियान सुरु। सबैले सफा भएको अनुभव गर्ने गरी काम गरेर देखाउन संघका उपाध्यक्ष भट्टको भनाई। र आन्तरिक राजस्व विभागले भ्याट तिर्न पत्र काटेको विरोधमा सेयर ब्रोकरद्वारा कारोबार बन्द। बन्दको विरोध गर्दै लगानीकर्ताले भने ब्रोकरको दादागिरी अति भो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बेरुजु रकम कहालीलाग्दो रूपमा बढेको भन्दै चाँडो फर्स्यौट गर्ने व्यवस्था मिलाउन आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले बिहिबार महालेखा परीक्षकको कार्यालयको 59औं वार्षिक उत्सवमा बेरुजु फर्स्यौटलाई तीव्रता दिएर वित्तीय अनुशासन कायम गर्न आग्रह गर्नुभएको हो। महालेखा परीक्षकको कार्यालयको 54औं प्रतिवेदन अनुसार सरकारी कार्यालयहरूको बेरुजु रकम बढेर 3 खर्ब 96 अर्ब रुपैयाँ पुगेको छ। गत वर्ष मात्र बेरुजु रकम 97 अर्ब 44 करोड रुपैयाँ बढेको थियो। राष्ट्रपति भण्डारीले बेरुजु रकम वर्षेनी बढ्नुले भ्रष्टाचार मौलाएको संकेत गर्ने भन्दै वित्तीय अनुशासन पालना नगर्ने र जनताका सरोकार राख्ने काममा चुप लागेर बस्ने प्रवृत्ति अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
बेरुजु रकम कहालीलाग्दो रूपमा बढेको देखिएकाले बेरुजुको प्रकृति बमोजिम छिटोभन्दा छिटो फर्स्यौट गरी वित्तीय नीति र अनुशासनलाई सबल बनाउनु आजको ज्वलन्त आवश्यकता हो भन्ने मैले ठानेको छु। वित्तीय अनुशासनका साथसाथै जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने काममा भएका लापरवाहीप्रति चुप लागेर बस्ने र त्यसमा जिम्मेवार नहुने प्रवृत्ति सदाका लागि अन्त्य हुनु आवश्यक छ।
कार्यक्रममा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षकको कार्यालयले औल्याएको बेरुजु रकम कम गर्न आवश्यक व्यवस्था मिलाउने बताउनुभयो।
54औं प्रतिवेदनसम्म कारबाही गरी टुङ्गो लगाउनु पर्ने देखिएका करिब 4 खरब बेरुजुको टुङ्गो लगाउने कार्यमा आवश्यक कारबाही तत्काल थालनी गर्ने, कमभन्दा कम बेरुजु रहने गरी कार्य गर्न सरकारी संयन्त्रहरू परिचालन गर्न पहल गरिनेछ।
मुलुकको ढुकुटीको साँचो लिएर बसेको अर्थ मन्त्रालयको गत आर्थिक वर्षको बेरुजु नै सबैभन्दा धेरै 39 अर्ब 11 करोड 49 लाख रुपियाँ रहेको छ। यो रकम गत आर्थिक वर्षको बेरुजुको 44% हो। कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्माले वित्तीय अनुशासन प्रवर्धनका लागि कार्यालयले 6 वर्षे कार्ययोजना बनाएर कार्यान्वयन गर्न सुरु गरेको जानकारी दिनुभयो। उहाँले कार्यालयले भ्रष्टाचारको जोखिम रहेका क्षेत्र पहिचान गरी अनुसन्धानात्मक लेखा परीक्षण गर्ने र त्यस क्रममा नेतृत्वलाई पनि परीक्षणको दायरामा ल्याउने बताउनुभयो।
प्रदेश र स्थानीय तहसम्मको स्थलगत लेखा परीक्षण गर्ने व्यवस्था गरिनेछ। भौतिक पूर्वाधार, जनशक्ति व्यवस्था तथा क्षमता विकास, कर्मचारी सुविधा र कार्यप्रणालीमा सुधार गरिनेछ। लेखा परीक्षण सम्बन्धी नीतिगत तथा कानुनी सुधार गर्न विद्यमान लेखा ढाँचा परिमार्जन, ऐन नियमहरूमा संशोधन र अर्थतन्त्रका विविध क्षेत्रको कारोबारको सन्दर्भमा लेखा परीक्षकले हेर्नुपर्ने विषयबारे सम्बन्धित नियमनकारी निकायहरू मार्फत आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिनेछ। लेखा परीक्षणको प्रभावकारिता र गुणस्तर सुधारका लागि लेखा परीक्षण प्रक्रिया र प्रणालीमा सुधार गरिनेछ। सार्वजनिक वित्त व्यवस्थापन तथा सेवा प्रवाहमा अत्यधिक अनियमितता, हिनामिना, हानि नोक्सानी र भ्रष्टाचारको जोखिम रहेका क्षेत्रहरू पहिचान गरी तदनुरूप वित्तीय, कार्यमूलक, विशेष र अनुसन्धानात्मक लेखा परीक्षण, financial performance specialise and detective तथा नेतृत्व परीक्षण, अडिटिङ लिडरसिप जस्ता लेखा परीक्षण विधिको आवश्यकता अनुसार अवलम्बन गरिनेछ।
महालेखा परीक्षक शर्माले राजस्व प्रक्षेपण तथा सङ्कलन प्रणाली, प्राकृतिक स्रोत साधनको उपयोग, सांस्कृतिक सम्पदा संरक्षण, सार्वजनिक खरिद, सार्वजनिक स्वास्थ्य तथा सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा आर्थिक अनुशासन प्रवर्धनका लागि सामूहिक लेखा परीक्षण गरिने पनि बताउनुभयो। कार्यक्रममा कार्यालयले पूर्व महालेखा परीक्षक भानुप्रसाद आचार्यलाई सम्मान गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले आचार्यलाई दोसल्ला ओढाएर सम्मानपत्र प्रदान गर्नुभयो।
बिहिबार असार 15 अर्थात् राष्ट्रिय धान दिवस। दुई बाली धान खेतीको विस्तार आर्थिक समृद्धिको आधार भन्ने नाराका साथ बिहिबार 54औं राष्ट्रिय धान दिवस मनाइएको छ। धान दिवसका अवसरमा किसानहरू रोपाईँमा रमाएका छन्। मानो रोपेर मुरी उब्जाउने दिनका रूपमा किसानहरू धान दिवसमा रोपाईँमा रमाएका हुन्। यद्यपि वर्षा सुरु भएसँगै कतिपय भेगमा भने रोपाईँ भइसकेको छ। असार 15लाई खेतमा हिलो छ्यापछ्याप गर्ने र दही चिउरा खाने दिनका रूपमा लिइन्छ। खेतका गरामा पानी भएका कृषकहरू रोपाईँमा रमाए पनि मुलुकका कतिपय स्थानका किसान भने सिंचाईको सुविधाको अभावमा आफ्नो खेत बाँझो राख्न बाध्य छन्। सबै खेतीयोग्य जमिनमा सिंचाईको सुविधा नहुँदा किसानले समयमा नै सुलभ रूपमा रासायनिक मल नपाउँदा तथा काम गर्ने युवा जनशक्ति विदेश जाने क्रम बढ्दा कृषि प्रधान मुलुक चामलमा परनिर्भर बन्दै गएको छ। चालु आर्थिक वर्षको 10 महिनामा मासिक 2 अर्बका दरले 20 अर्ब रुपैयाँको चामल आयात भएको छ। नेपालमा 15,52,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। यो खेती गरिने जमिनको 50% हो। नेपालमा मनाङ र मुस्ताङ बाहेक 73 जिल्लामा धान खेती हुने गरेको छ। चालु आर्थिक वर्ष 2073-74मा 52,30,000 मेट्रिक टन धान उत्पादन भएको सरकारी तथ्याङ्क छ। आगामी आबोमा 54 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य राखिएको कृषि विकास मन्त्रालयले जनाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक महिने सफाइ अभियान सुरु गरेको छ। एनआरएनएले हवाई मार्ग हुँदै नेपाल आउने पर्यटकले विमानस्थलको अवस्थाबाट नेपालप्रतिको धारणा बनाउने भन्दै उनीहरूमा सकारात्मक प्रभाव पार्नका लागि विमानस्थलमा सफाइ अभियान सुरु गरेको हो। अभियानको शुभारम्भका अवसरमा एनआरएनएका उपाध्यक्ष भवन भट्टले बिहिबार एक समारोहबीच नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका महाप्रबन्धक देवानन्द उपाध्यायलाई सफाई सामग्री हस्तान्तरण गर्नुभयो। सफाई सामग्री हस्तान्तरणसँगै एनआरएनएले एक महिनासम्म विमानस्थलका सफाई कर्मचारीसँग मिलेर काम गर्नेछ। एनआरएनएले विमानस्थलको सफाईका लागि कर्मचारीलाई तालिम दिन अस्ट्रेलिया स्थित खेम्स क्लिनिङका दक्ष प्रशिक्षक र प्राविधिक सहितको टोली झिकाएको छ। त्यो टोलीले एक महिनासम्म विमानस्थलमा कार्यरत सरसफाई मजदुरमध्ये 35 वर्ष मुनिका 15 जनालाई सफाई सामग्रीको प्रयोग सम्बन्धी तालिम दिनेछ। एनआरएनएका उपाध्यक्ष भवन भट्टले नेपालको पर्यटन प्रवर्धनका लागि एनआरएनएले अतिथि देवो भव अभियान पनि सञ्चालन गरिरहेको भन्दै प्रवेशद्वारको रूपमा रहेको विमानस्थल आउनासाथ पर्यटकहरूमा नेपालप्रति सकारात्मक भावना जगाउन सफाइ अभियान सुरु गरेको बताउनुभयो। उहाँले एक महिने सफाइ अभियानमा परिणाम देखिने गरी तथा मुलुकका अन्य विमानस्थलले अनुसरण गर्ने गरी काम गर्ने बताउनुभयो।
हामी एनआरएनहरू नेपालमा पर्यटन प्रवर्धन गर्ने अतिथि देवो भव अभियानमा छौँ र विमानस्थल भनेको नेपालको प्रवेशद्वार हो। हरेक विदेशीको नेपालप्रतिको पहिलो धारणा बनाउने स्थल समेत भएकोले सुधार यहीँबाट हुनुपर्छ भन्ने हाम्रो दृढ मान्यता हो। नेपाल प्रवेश गरेपछि पर्यटकले यहाँका सयौं हिमाल, हजारौं पहाड, मठ मन्दिरमा पुगेर सुन्दर दृश्य अवलोकन गर्न सक्छन्। तर उनीहरू आउने जाने दुवै गेटवे यही विमानस्थल भएकोले यहाँबाटै उनीहरूको नेपालप्रतिको समग्र धारणा बनाउने भएकोले हामीले यसको सुधार गर्न खोजेका हौँ। नेपालको विमानस्थल सानो भए पनि सफा र सुन्दर छ भन्ने छाप हरेक विदेशी पर्यटकमा परोस्। निश्चय नै पर्यटकहरू नेपालको एयरपोर्ट कति ठुलो छ भन्न हेर्न आउँदैनन्। भौतिक रूपमा वैभवशाली एयरपोर्ट त उनीहरूले आफ्नै मुलुकमा देखिसकेका छन्, तर नेपालको एयरपोर्ट निट एन्ड क्लिन छ र त्योभन्दा पनि यहाँको हस्पिटालिटी त विश्वस्तरकै छ भन्ने सन्देश दिन सक्यौँ भने हाम्रा लागि त्यतिकै ठुलो उपलब्धिपूर्ण हुनेछ।
एनआरएनएले सफाइ अभियान सञ्चालनका लागि विमानस्थलको व्यवस्थापनसँग सम्झौता गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका महाप्रबन्धक देवानन्द उपाध्यायले यात्रुको अत्याधिक चापका कारण कार्यालयले विमानस्थल सफा राख्न नसकेको बताउनुभयो।
100 जनाले युज गर्ने टोयलेट 200 जनाले, 250 जनाले युज गर्यो भने त्यसको अवस्था के होला त? 100 जना बस्ने ठाउँमा 200 जना बस्यो भने के होला? आज हाम्रो अवस्था यो छ। इन्फ्रास्ट्रक्चर हामीले बनाउन सकेका छैनौँ। विभिन्न प्रयास हुन त नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालयबाट भइरहेको छन्, तर विविध कारणहरूले गर्दाखेरि हामी इन्फ्रास्ट्रक्चरलाई, बिल्डिङलाई बनाउन सकेको चाहिँ छैनौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पिक समयमा प्रति घण्टा 2600 यात्रुलाई सेवा दिँदै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विदेशी पर्यटकका लागि हवाई मार्ग हुँदै नेपाल आउने एकमात्र नाका हो। कमिसनमा मूल्य अभिवृद्धि कर भ्याट लगाउन सरकारले पत्र काटेपछि त्यसको विरोधमा सेयर ब्रोकरहरूले सेयर कारोबार नै बन्द गरेका छन्। आन्तरिक राजस्व विभागले दुई ब्रोकर कम्पनीलाई पुरानो भ्याट, जरिवाना र त्यसमा लाग्ने ब्याज भुक्तानी गर्न पत्र काटेपछि ब्रोकरहरूले बिहिबारको कारोबार बन्द गरेका हुन्। विभागले ब्रोकर नम्बर 53 इन्भेस्टमेन्ट म्यानेजमेन्ट र ब्रोकर नम्बर 52 सुन्दारा सेक्युरिटिजलाई आर्थिक वर्ष 69-70 देखि अहिलेसम्मको भ्याटको रकम बुझाउन पत्र काटेको छ। पत्र अनुसार इन्भेस्टमेन्ट म्यानेजमेन्टले 60 लाख र सुन्दारा सेक्युरिटिजले 1.5 करोड रुपियाँ भ्याट बुझाउनु पर्छ। महालेखा परीक्षकको कार्यालयले ब्रोकरको कमिसनमा भ्याट लगाउन सुझाव दिएपछि विभागले बाँकी ब्रोकरलाई लेखा परीक्षण गर्न तथा सबै ब्रोकर कम्पनीलाई भ्याटमा दर्ता हुन निर्देशन दिएको छ। हाल 50वटा ब्रोकर कम्पनी सञ्चालनमा छन्। ती सबै ब्रोकर कम्पनीले औसतमा 3 करोडका दरले भ्याट बुझाउनु पर्ने अवस्था छ। कर बुझाउनु पर्ने अवस्था आएका कारण ब्रोकरहरूले विरोधमा बजार बन्द गराएका हुन्। बजेटमा व्यवस्थै नगरी भ्याट लगाइएको ब्रोकरहरूको गुनासो छ। सेयर ब्रोकरहरूले बजार बन्द गरेकामा लगानीकर्ताहरूले विरोध गरेका छन्। लगानीकर्ताहरूले बिहिबार अपराह्न नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यालयमा पुगेर सेयर बजार बन्द गरिएकामा विरोध गरेका हुन्। उनीहरूले आफूहरूले सेयर किन्दा र बेच्दा कमिसन बुझाउने गरेकामा ब्रोकरहरूले सरकारसँगको विवादमा आफूहरूलाई अप्ठ्यारोमा पारेको भन्दै आपत्ति जनाए। लगानीकर्ताहरूले एक दिन कारोबार बन्द हुँदा आफूहरूले ठूलो नोक्सानी बेहोर्नु परेको भन्दै सेयर ब्रोकरसँग क्षतिपूर्तिको माग समेत गरेका छन्। उनीहरूले ब्रोकरहरूको दादागिरी सहेर नबस्ने चेतावनी पनि दिएका छन्।
लगानीकर्तालाई चाहिँ बलिको बोको बनाएको छ। जस्तो मरेको आमाको दुध खानलाई बच्चाले छोड्दैन, त्यस्तै ब्रोकरले लिँदाखेरि पनि दिँदाखेरि पनि हामीले चाहिँ पैसा तिरेकै छौँ। हामीले चाहिँ नि घाटा परेर नि तिरेकै छौँ, नाफा हुँदाखेरि नि तिरेकै छौँ। नाफा भन्ने त्यस्तै हो तपाईँको। त्यो भएर मलाई चाहिँ यो चाहिँ नि गरेको राम्रो लागेन। उहाँहरूले राम्रोसँग हामी र उहाँमा भनेको ढुङ्गा र माटोको एउटा सम्बन्ध हुनुपर्ने थियो। हामीहरूले कुनै कुराको चाहिँ नि जानकारी नभइकन बन्द भयो क्या आज।
समस्त लगानीकर्ताको तर्फबाट घोर आपत्ति छ। जुन ढङ्गले लगानीकर्तालाई एउटा सल्लाह सुझाव लिएर मात्रै यो चाहिँ के गर्ने भन्ने बारेमा उहाँहरू अगाडि बढ्नुपर्ने ठाउँमा उहाँहरू आफ्नो मोनोपोली सिन्डिकेट एउटा कार्टेलिङ दादागिरी देखाएर उहाँहरूले आफैले चाहिँ बजार बन्द गर्नुपर्ने छ, बन्द गर्नु भएको छ। यो गर्नु हाम्रो चाहिँ हामीमाथि, हामी आम लगानीकर्तामाथि निकै नै आपत्तिजनक कुरा हो, यो निकै खेदजनक कुरा छ। तसर्थ यो चाहिँ जुन भ्याटको इस्यु आइरहेछ, यो आउनु कतिको ठिक हो कति बेठिक हो, यो कुराहरू एउटा छलफल गरेर एउटा सरकारी निकायहरू सरकारी निकायसँग बसेर यो चाहिँ एउटा निष्कर्षमा टुङ्ग्याउनु पर्ने ठाउँमा झन् यसलाई विवादास्पद बनाउने काम ब्रोकर साथीहरूले गर्नुभएको छ। तसर्थ यसो गर्नुमा हाम्रो चाहिँ निकै आपत्ति छ।
अब यो ब्रोकरले यसरी दुःख दिएपछि हामी त त्यसरी बस्नेवाला छैनौँ। अब बन्द त अब अर्को 15 दिन बन्द गरे पनि केही हुनेवाला छैन। पैसा लगानी तपाईँ हाम्रो हो, अब हाम्रो सुरक्षा, हाम्रो आफ्नो चाहिँ कारोबार त एउटा वैकल्पिक रूपमा अर्को ल्याएर भए पनि गराउनु भन्ने खालको हाम्रो चाहिँ माग छ। अनि आजको क्षतिपूर्ति के के हो, अब विभिन्न छ। बुक क्लोजकोहरू चाहिँ कम्पनीहरू छन्, कोही चाहिँ नि अब यो अब असार मसान्त हो, क्लोजिङ टाइम हो, क्षतिपूर्तिको पनि विशेष हाम्रो चाहिँ माग छ।
यो चाहिँ एक्कासी यो ब्रोकरहरूले यो बन्द गर्यो। मुख्य कुरा लगानीकर्ताले नै चलिरहेछ यहाँनिर ब्रोकरहरू, नेप्सेहरू, सेवन सुरु, तर खबर नगरिकन, सूचनै नदिकन एक्कासी बन्द गर्दाखेरि हामी लगानीकर्ताहरू धेरै आक्रोशित भइरहेछ।
भ्याट तिर्न पर्ने स्ट्याटुटरी प्रोभिजन अनुसार तिर्न पर्ने कुराहरूलाई उनीहरूले मना गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। उनीहरूले तुरुन्त नै अब आफ्नो प्रोग्रामहरू यो स्ट्राइक जुन गरिराख्नु भएको छ यो रोकेर कारोबार सुचारू गर्दा नै उहाँहरूलाई पनि फाइदा हुने, आम हामी सर्वसाधारण लगानीकर्ताहरूलाई नै फाइदा हुने जस्तो लाग्छ मलाई।
लगानीकर्ताहरूले बजार बन्द गरिएका प्रति विरोध गरिरहँदा ब्रोकरहरू भने भ्याट नतिर्ने व्यवस्थाका लागि पहल गरिदिन अनुरोध गर्दै नेपाल धितोपत्र बोर्ड पुगेका थिए। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बेरुजु रकम कहालीलाग्दो रूपमा बढेको भन्दै चाँडो फर्स्यौट गर्ने व्यवस्था मिलाउन राष्ट्रपतिको आग्रह। महालेखा परीक्षकको कार्यालयद्वारा 6 वर्षे कार्ययोजना तयार। गैरआवासीय नेपाली संघद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक महिने सफाइ अभियान सुरु। सबैले सफा भएको अनुभव गर्ने गरी काम गरेर देखाउन संघका उपाध्यक्ष भट्टको भनाई। र आन्तरिक राजस्व विभागले भ्याट तिर्न पत्र काटेको विरोधमा सेयर ब्रोकरद्वारा कारोबार बन्द। बन्दको विरोध गर्दै लगानीकर्ताले भने ब्रोकरको दादागिरी अति भो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।